हिजो जे ढङ्गले यी विषयहरूमा छलफल भयो ती चिजहरूको सान्दर्भिकता पुष्टि हुन सकेका छैन। रेड कार्बन व्यापारको कुरा भयो, त्यो पनि व्यवहारमा जान सकेन। भन्दाखेरि संरक्षण हामीले गरिदिनु पर्ने, तर त्यसको कुनै लाभ हामीले नपाउने, असर हामीले सबभन्दा ज्यादा बेहोर्नु पर्ने र हाम्रा कानुनहरूले हामीलाई विकास गर्नका लागि बाधा पुर्याउने, यो चिजबाट चाहिँ अब हामीले रिभ्यू गर्नुपर्दछ भन्ने मान्यतामा राजनीतिक नेतृत्व पुगेको छ। प्रशासनिक नेतृत्वलाई कन्भिन्स गर्नु धेरै गाह्रो छ, तर पनि हामीले कोसिस गरिरहेका छौँ। जबसम्म मुलुकमा एउटा बलियो राज्यको निर्माण हुँदैन, सुधारको प्रक्रिया कमजोर हुन्छ भन्ने अर्थमा हामीले चाहिँ बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा, यो मिलिजुली सरकार होइन, बलियो सरकार निर्माण गर्ने दिशातर्फ लैजानुपर्छ मुलुकलाई भन्ने अर्थमा दुईटा पार्टी मिलेर चाहिँ आउने चुनाव एमाले वा काङ्ग्रेसले जिते पनि, जसले जिते पनि 5 वर्ष सरकार चलाउने खालको चाहिँ आधार तयार गर्नुपर्दछ भन्ने मान्यता किन बनाएको छौँ त भन्दाखेरि यस्तै प्रकारको नीतिगत सुधारका लागि हो। तर तपाईँहरू जबसम्म चाहिँ राष्ट्रिय पार्टीहरूलाई बलियो बनाउनु पर्दछ भन्ने कुरामा निजी क्षेत्र एक भएर उभिँदैन, तबसम्म यो कुरा कठिन छ। त्यस अर्थमा सुधारको विषय चाहिँ तपाईँहरूको पनि सङ्कल्प बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। माग गरेर मात्रै हुँदैन, वातावरण तयार गर्ने कुरा पनि त्यत्तिकै जरुरी छ भन्ने मलाई लाग्दछ। एउटा जे हामी समस्या बेहोरिरहेका छौँ त्यो समस्याका सन्दर्भमा कुरा गरेँ मैले, खास गरी यो